नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरू माझ आउने गरेका छौँ। दर्शकबिन, यति बेला बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 174 जनाको मृत्यु भइसकेको छ। यसै विषयलाई हामीले समाचार विश्लेषणको रूपमा यहाँहरूको माझमा ल्याएका छौँ। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी यो समाचार तयार पार्दासम्म 174 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 26 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना, सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 174 जनाको मृत्यु भएको नेपाल प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। साथै काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 37 जना, मधेस प्रदेशमा 11 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 46 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 55 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी जम्मा 224 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 113 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 49 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको नेपाल प्रहरीले जानकारी दिएको छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन् र 286वटा घर र 104वटा गोठ र 48वटा पुल र 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 816वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाहरू 4403 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 174 जनाको मृत्यु भइसकेको छ। यस्तो अवस्थाबाट कसरी जनतालाई बचाउन सकिन्छ भन्ने विषयमा राज्य सरकार गम्भीर हुन जरुरी छ। साथै आम जनता पनि यस्ता घटनाबाट बच्नको लागि आफै सचेत हुनुपर्दछ। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।